विगत दुई कार्यकाल जनताको अपार माया र मत पाएर कार्य अनुभव बटुलिसकेका चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका सूर्य ध्वजावाहक उम्मेद्वार कृष्ण भक्त पोखरेललाई यही मंसिर 4 गते हुन गइरहेको निर्वाचनमा किन विजयी गराउने? कारण नम्बर 1, विकास निर्माणमा योगदान। कारण नम्बर 2, संविधान र कानून निर्माणमा योगदान। कारण नम्बर 3, स्थानीय जनप्रिय व्यक्तित्व। चितवन क्षेत्र नम्बर 2 भित्र विगत कार्यकालमा कृष्ण भक्त पोखरेलको पहल कदमीमा विकास र पूर्वाधारका विविध कार्यक्रमहरू अघि बढे। भरतपुर महानगरभित्रको गोन्द्र्याङ पुल्चोक 6 लेनको सडक विस्तार गरिएको छ। 6.8 किलोमिटर दूरीको यो सडक विस्तारको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। तत्कालीन सांसद पोखरेल सहित प्रदेश सभा र भरतपुर महानगरका जनप्रतिनिधिहरूको अनुरोधमा ओली सरकारले यो सडक विस्तारका लागि 1 अर्ब 12 करोड बजेट प्रबन्ध गरिदिएको हो। ओली सरकारकै पालामा यसै निर्वाचन क्षेत्रभित्र पर्ने भरतपुर 10मा सिटी हल निर्माण अघि बढ्यो। 87 करोड 88 लाखको बजेटमा सिटी हल अहिले निर्माण सम्पन्नको अन्तिम चरणमा छ। 12 करोड 81 लाखको बजेटमा भरतपुर बाइपास रोड सडक विस्तार गरिएको छ। कालिका नगरपालिकाको शक्तिखोरबाट इच्छा कामनाको फिस्लिङसम्म छिचोल्ने सडक निर्माणको काम पनि अन्तिम चरणमा छ। 78 करोडको लागतमा निर्माण गरिएको यो सडक विकट पहाडी बस्तीका लागि वरदान साबित भएको छ। चितवनको पुरानो सदरमुकाम उपरदाङगढीसम्म जाने गरी पहाडी जीवनलाई सहज बनाउने उद्देश्यका साथ भोरले दाहाखाने उपरदाङगढी सडकलाई सांसदले रोज्न पाउने गरी रणनीतिक सडकको रूपमा राखी नेपाल सरकारबाट 25 करोड रुपैयाँसम्मको काम हुने गरी बहुवर्षीय ठेक्का प्रक्रियामा काम सुरु भएको छ। 5 करोडको लागतमा विशालचोक गाईखर्क सडक, जलबिरे ढुङ्ग्रे सडक, कैर खोला तटबन्धन, चण्डी भन्ज्याङ दाहाखानी, कुयालघारी लगायतका पहाडी बस्तीमा विद्युतीकरण कार्य निवर्तमान सांसद पोखरेलको अगुवाईमा भएको छ। विद्यालय, मठ मन्दिर, धार्मिक अनुष्ठानहरूमा संसद विकास कोषबाट मद्दत भएको छ। करिब 200वटा ससाना विकासका योजनामा 10 लाख रुपैयाँदेखि 50 लाखसम्मको काम भएका छन्। संविधान सभामा संविधान मस्यौदा समितिको सदस्यका रूपमा रही न्यायपूर्ण संविधानको मस्यौदा पारित गर्नमा कृष्णभक्त पोखरेलले सशक्त भूमिका निर्वाह गरे। संविधानमा महिलाको पैतृक सम्पत्तिको समानता, प्रजनन स्वास्थ्य अधिकार, राजनीतिमा 33% महिला सहभागिताको सुनिश्चितता, बालबालिकाको अधिकार, दलित आदिवासीको अधिकार, खाद्य, स्वास्थ्य, रोजगारी, शिक्षा अधिकार जस्ता मौलिक हकहरूको प्रबन्ध गरिएको छ। चितवन 2 का निवर्तमान सांसद कृष्णभक्त पोखरेलले मुलुकी अपराध संहिता निर्माणको संयोजकको रूपमा पनि काम गरे। मुलुकी अपराध संहिताले कुनै पनि महिलामाथि पुरुषले सौता ल्याउन अर्थात् दोस्रो ल्याउनै नसक्ने व्यवस्था गर्यो। यो कानुन निर्माण महिला हिंसा न्यूनीकरणको कोसे ढुङ्गा नै हो। संहितामा बहुविवाहलाई अवैध घोषणा गर्ने, बलात्कार गरी हत्या गर्ने जस्ता 6 प्रकारका अपराध गर्नेलाई आजीवन कारागार नै बस्नुपर्ने लगायतका नयाँ व्यवस्था गरिएको छ। विक्रम सम्वत 2024 असार 20 गते भरतपुरको पार्वतीपुरमा जन्मिएका, यही चितवनकै माटोमा हुर्किएका र यहाँको राजनीतिक सामाजिक आन्दोलनहरूमा सदैव क्रियाशील कृष्णभक्त पोखरेल हाल भरतपुर 10 रमाइलो चोकमा स्थायी बसोबास गर्छन्। चितवन क्षेत्र नम्बर 2 अन्तर्गतका इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाका हरेक टोल बस्ती र यहाँका जनताका सुख दुःखमा सधैँ सँगै छन् पोखरेल। क्षेत्रभित्रका जनताको भावना यहाँको माटो, बाटो र गोरेटोसँग गहिरो नाता सम्बन्ध छ पोखरेलको। वरिष्ठ अधिवक्ता समेत रहेका पोखरेलले जिल्लामा पारालिगल कमिटीहरू बनाई महिला अधिकार र सशक्तिकरणका लागि अभियान नै सञ्चालन गरेका थिए। हुन त जो कोहीलाई पनि सबैभन्दा बढी आफ्नै गाउँठाउँ र भूगोलको स्नेह प्रगाढ हुन्छ।
क्षेत्रका जनताको अपार सद्भाव र भूगोलको मायाकै कारण पनि पोखरेल चितवन क्षेत्र नम्बर 2 का जनताको पहिलो रोजाइ हुन्।